तिमीसँग बिछोडिएको, तिमीबाट टाढा भएको, तिमीले
अब आफै टाढा हुन्छ म देखिएन के भन्नु
निको
भन न।
तिम्रो त्यो अस्तिको गीतले मलाई यस्तरी छोएको छ, यस्तो राम्रो लागेको छ मलाई, कस्तो राम्रो
बाबुलाई
एकदमै। एकचोटि निकुको लागि च्याटभरि ह्यासट्याग निकु जाओस्, च्याटभरि ह्यासट्याग निकु जाओस्,
भाउजू not भाउजू guys, please
एकैचोटि निकु जाओस् ह्यासट्याग च्याटभरि, किनकि राम्रो छ, राम्रो कुरालाई माया पनि गर्नुपर्छ सबैजनाले। त्यो गीत कस्तो राम्रो थियो, एकैछिन दुई तिनवटा लाइन गाइदिन सक्छौ निकु?
म गीत चाहिँ बजाउनु भाउजू गाइस प्लिज भाउजू चाहिँ नभनौँ न।
भाउजू चाहिँ नभनिदेऊ ल फेरि, बुझ्यौ कि बुझेन? निकु र म we are only friends अहिलेको लागि।
यस फ्रेन्ड, तर भाउजू चाहिँ प्लिज गाइस यार, नो प्लिज क्या यार,
अनि कस्तो तिमीहरू भाउजू नलेख न, के हो तिमीहरू यार, what is this man?
फुलको भाउजू।
सानो सुन त निकु, त्यो त्यसमा दुई तिनवटा स्टेप तिमीले जुन पड्काएको छौ नि, त्यो एउटा दुईवटा स्टेप्स हाम्रो अडियन्सको लागि, मैले भन्दैछु फेरि हाम्रो यो अडियन्सको लागि दुईवटा स्टेप्स देखाउन पाए मात्रै पनि म खुसी हुन्थेँ कि।
कुन?
अस्ति भर्खरको गीत छ नि नयाँ, कुन आएको थियो अरे त्यो,
ए okay okay okay.
त्यसको दुईवटा स्टेप्स मात्रै जाओस् के, बुझेनौ? दुईवटा स्टेप्स मात्रै मेरो लागि भए पनि अडियन्सको लागि भए पनि दुईवटा स्टेप्स जाओस् प्लिज निकु।
Guys live share गर्नु, guys live share everyone.
Guys एकचोटि च्याटमा निकुको के भन्छ त्यसलाई, हौसला बढाउनको लागि सबैले एकचोटि च्याटभरि
ओके गाइस म नाच्छु गाइस, सबजना गरेर लाइभ सेयर गर्नु गाइस। म नाच्छु गाइस, सबजना गरेर लाइभ सेयर गर्नु, सबजना गाइस लाइभ सेयर गरौँ। म नाच्छु, सबैजनाले फर्स्ट भिडियो कमेन्ट गरेर आउनु। ल म नाच्छु है। कुन गीत भनेको गाइस?
अस्ति भर्खर नयाँ निक्लेको गीत चाहिँ
लाइभ ओके।
ल प्लिज है, मैले भन्दैछु है फेरि सबजना रेडी भएर
नाच्दिनँ त नाच्दिनँ, म एक्टिङ चाहिँ गर्छु ल, नाच्दिनँ नि।
ल। एक्टिङ मात्रै प्लिज। आहा कसरी बयान गरौँ तिम्रोमा।
Guys everyone live share guys. Thank you Dikshaji.
अरे प्लिज के गर न, कस्तो ढिलो भइसक्यो भनेको हौ, हातभरि चुरा
त्यसो भए
भएन, डान्स जानु पर्यो कि डान्स?
अग्लो न सग्लो रोक एकछिन, अब तिमी डान्सै गर्दिनौ, म अहिले एकछिनमा तिमीलाई आउँछु, त्यति बेलासम्म त डान्स गर्न रेडी भएर बस ल है।
ल।
म पनि सन्चै छु यार।
अनि के छ त दाइ अरू हजुर?
कहाँ छौ अहिले? उता छौ?
म अहिले घरमै हो दाइ।
ए के त्यतै कुलेश्वरतिरै हो?
हजुर, कुलेश्वरमै।
अनि कुलेश्वर कुल भयो अनि म्याचअप त भइहाल्छ त अनि।
एकदम एकदम।
ल ल ठिक छ। ओके, सबैजनाको फेभरेट, सबैजनाको मनले चाहेको मान्छे the Young Wave is here with us. खै यङ वेभको हाम्रो अर्को एउटा भाइ हुनुहुन्थ्यो, कता कता जानुभयो त?
यङ वेभको भाइ पनि यहाँ रेडी भएर हाम्रो
ए रेडी भएर बसिरहेको छ। 81 साल कसको पालो,
कुलदाईसँग भेट्नु भनेर है।
81 साल कसको पालो?
अँ
81 साल कसको पालो?
यङ स्टेज टेके पछि लागे आगो।
आगो
माइकमा चाहिँ ग्याङ ग्याङ त रियल लाइफमा लाटो।
हो कि क्या हो?
ओके क्या हो? ओके भाइको पनि सुन्छौँ हामीहरू। प्लस फर्स्टमा चाहिँ let's go for Young Wave. Okay, young वेभको केही खतरा प्रस्तुति बिटमा हुनेछ, सबैजना रेडी भएर बस्नु होला। ओके, कानमा इयरफोन हाल्नुहोस् कि आफू टक्क बसेर हेर्नुहोस्।
ओके
ओके, यङ वेभलाई एकछिन जान दिउँ। Let's go with the flow. Young Wave बिटमा बगाउ मस्त।
ओके छ त मेरो दाइ। बिट कहाँ गयो बिट? यो गाइस 81 साल कसको पालो?
Look, it's easy on the beat.
दामी लाग्छ मलाई यो गीत यार।
ल सबजनाले सुन्नु है त। या 81 साल कसको पालो? यङले स्टेज टेके पछि लाग्यो आगो, कसले कति हान्न सक्छ अडिसनमै थाहा भो, माइकमा चाहिँ ग्याङ ग्याङ त रियल लाइफमा लाटो। ल हेरौँ 81 साल कसको पालो? यङले स्टेज टेके पछि लाग्यो आगो, कसले कति हान्न सक्छ अडिसनमै थाहा भो, माइकमा चाहिँ ग्याङ ग्याङ त रियल लाइफमा लाटो। म्युजिक साइड लाग हामी बच्चैदेखि बाघ हो, म यो खतरा भन्नेहरूलाई म चपाइदिन्छु काँचो। अगोरी फ्लो मेरो कलमले हान्छ जादु, यदि टप 10 छिरे उडाइदिन्छु सबको सातो। आज भोलि हरेक चोक चोकमा ऱ्यापर, आज भोलि अति जोत जोतको ऱ्यापर, केपी ओली सरी भाषण हान्ने ऱ्यापर, म चाहिँ नेपालको श्री पेजमा शासन हान्ने ऱ्यापर। फेक लागे सोध हाम्रो जजहरू त्यहाँ छन् वान टेक, श्री पेज गायब म यो यहाँको राजा, दिमाग लगा चलिहान तिनटा पत्ती बलिदान, ताल परे पल्टाइदिन्छु एका मिसी बासा। जवाना चेन्ज हल्का दिमाग लगा पासा, घाँटीमा चेन प्लेन उडाउने छ आशा। फ्लो मेरो बेब्लेड यहाँ सबलाई घुमाइरहेछ, मेरो दुईटा आँखा दर्शक बिचको आँखा ताजमा राखेर आएको हात आमाको टाउको माथि, आशीर्वाद लिके यसपालि चाहिँ केही होला कि यो पालि श्री पेजको दुई जिते छोराले पाँच आउँदा ढुक्क बस स्टेजमा टेक्छ नाति। सुने हुन्छ सबले क्रान्तिकारी, कलियुगमा काम छैन कला बिना क्रान्तिकारी, प्रयोग गरे दिमागको बत्ती बले आदि मानिस समाप्त चिनिराख्यो खेलको। मै हो हाकिम पनि सुन्नु दाइ मेरो क्रेजी भाइब, कति लेडिज आयो कति जेन्ट्स आयो, कहिले घात पाए कहिले साथ पाए कहिले खास पाए कहिले त्रास पाए, हुने चाहिँ रहेछ यहाँ लास्टमा के आफूभित्र एउटा खुबी देखे, शब्दहरू मैले कति लेखेँ सपना देखे हुन्छ ठिक, बच्चाहरूले दिमागबाट ऱ्याप निकाले, यस्तो हान नेपाली सबैले बुझ्ने खाले, ज्याप हान्छु स्न्याप र समाजले थुक्न थाले, तेरै परिवारले सुन्छन् ऱ्याप यदि मुक्न छाडे। डिजिटलबाट फिजिकल अडिसनमा सेलेक्ट सो लिरिकल हान्दै अहिले बिजी म, इजी छ सबलाई जितिन्छ नेपालीको मन जित्न आउँदैछु म कान्तिपुर टिभीमा, ठाउँ मेरो कुलेश्वर कलङ्कीभित्र मकालु, दाईहरू राज गर्छन् बसन्तपुर पिजीमा, दाउ मेरो ठुलै हो आँखा नलगा ताजमा, चार्जमा आउनेहरू धम्की छिराइराख्नु विधिमा। दुध भातहरू चुप लाग 2022मा म थिएँ होला फुटपाथ, 2023मा गरेको थिएँ मैले उत्पात, 2024मा देखिरहेछ स्मुथ लास, 50जना आइजे अर्को पालि कति जुत्लास, बतासो म उडाइदिन्छु नजानु यो रूपमा, कति चाहियो बिटले धान्न सकेन थुक्क, पालो सक्यो त सबैजना उफ्र। ल हेरौँ 81 साल कस्तो पालो, यङले स्टेज टेकेपछि लाग्यो आगो, कसले कति हान्न सक्छ अडिसनमै थाहा भो, माइकमा चाहिँ ग्याङ ग्याङ त रियल लाइफमा लाटो। ल हेरौँ 81 साल कसको पालो, यङले स्टेज टेकेपछि लाग्यो आगो, कसले कति। Thank you so much है।
ओए अब
Look, it's easy.
मैले भने नि मैले त्यो श्रीपेज सिजन 2 हेरिरहेको छु भनौँ न, अनि अलग स्वैग भोकल्समा अलग खतरा। यङ वेभ चाहिँ भनौँ न पहिल्यैदेखिकै हामीहरू चिनजान चाहिँ हो, पहिल्यैदेखि नै हामी भेटघाट भइसकेको मान्छे, तर उसको कलालाई उसको आर्टलाई म रेस्पेक्ट गर्छु, कहिलेदेखि गर्दै आएको छ उसले ऱ्याप है।
हजुर
अनि यो ट्यालेन्ट चाहिँ है, यो ट्यालेन्ट चाहिँ माथिसम्म पुगोस्, यो ट्यालेन्ट चाहिँ एकदम माथि देख्न पाऊँ, एकदम खुसी छु है। राम्रो गर्दैछौ, अझै राम्रो गर्दैछौ, एकदम ह्याप्पी है, ह्याप्पी सपोर्ट, ह्याप्पी माया छ मेरो तर्फबाट।
हजुरलाई पनि।
अनि अरू के भन्न चाहन्छौ तिमी?
हजुर, अब सबैजनाले चाहिँ मलाई अब हाम्रो चाहिँ भोलि 10 बजेसम्म मात्र भोटिङ खुल्ला छ होइन। हजुरहरूले मलाई OSR connect app download गरेर त्यहाँनिर कन्टेष्टेन्ट नम्बर 7मा यो राम्रो थोप्रा हुन्छ होइन, त्यहाँ गएर हजुरहरूले भोट गर्न सक्नुहुन्छ मलाई है। अब मेरो भनौँ न अब सिरपेज मेरो हातमा छैन, हजुरहरूको हातमा छ है। हजुरहरूले यङ वेबलाई जति सपोर्ट गर्नुहुन्छ, जति माया देखाउनुहुन्छ, यङ वेबले श्रीपेज घर ल्याएर टक्क यहाँ टाउकोमा लाएर बस्नु पाओस् होइन। हजुरहरूलाई त्यति नै हो, अब मैले के भन्नु छ र होइन। सबैजनालाई मनदेखि माया छ र हाम्रो कुल दाइ त झन् स्पेसल हुनु भइहाल्यो होइन, दाइले नि धेरै माया गर्नुहुन्छ एकदम।
ठिक छ, ठिक छ, ठिक छ, एकदम राम्रो गर्दैछौ, मलाई त दामी लाग्छ हेर। साँच्चीकै भन्दाखेरि म धेरैजना सबै मतलब धेरैजना हुनुहुन्छ मलाई मनपर्ने त्यहाँ है। अनि त्यही पनि अब हामीहरू चाहिँ पहिलेदेखि क्लोज छौँ होइन, पहिलेदेखि क्लोज पनि थियौँ धेरै पहिला हो नि त।
हजुर
त्यो हामीले फ्री स्टाइल एकचोटि फ्री त्यो गर्दाखेरि माथिपट्टि अजय दाईहरूसँग बसेर टक्क त्यो माथि जाँदाखेरि त्यो अलग हो कि त्यो बुझेनौ।
हजुर
त्यसपछि फेरि मलाई अहिले कनेक्ट भयो तिमीहरूसँग, लास्ट खुसी लाग्छ मलाई। फेरि अब चाँडै भेट्न पाऊँ यता इमाडोल यता होस्टेलतिर आएको बेलामा भन न है।
हजुर हजुर हस्, ओके सर।
सबैजना सपोर्ट गरिदिनु होला हाम्रो यङ वेबलाई है, जित्नको लागि। उसलाई भोटिङको जरुरत छ, भोटको जरुरत छ, त्यसैले भोट दिनु होला। यो एकदम ट्यालेन्टेड मान्छे छ, एकदम ट्यालेन्टेड भनौँ न, मलाई चाहिँ मेहनती जस्तो लाग्छ, सबैभन्दा मेन कुरा चाहिँ मेहनती छ है, त्यही हो। एन्ड यस्तै डिसिप्लिन हुनु, यस्तै मेहनत गरेर बस्नु, देखिन्छ त्यो डिसिप्लिन पनि तिमीमा है। ओके, टेक केयर, राम्रोसँग बस, म चाहिँ अब निस्किन्छु।
हजुर,
किन केही स्पेसल केही कुराहरू छ एका बेलाहरू?
आएको बेला त त्यस्तो विधि आएको बेला चाहिँ केही छैन होइन, भए पनि अब हानिदिउँ न एउटा सानो मिठो मेरो इमोसनल गीतमा चाहिँ मलाई सबभन्दा मनपर्ने हो होइन। जसलाई यो 9 वर्षमा यही हातले बाउको चिता आमा घरमा एक्लै, त्यसैले त लाग्छ यति चिन्ता, उमेरमा आँखा त्यति रसाएन हँसाएर अन्तिममा छोड्नु पर्दा उड्या छ आँखाको निन्द्रा। घरको हालत थियो ऋणमा त्यही पनि हेर्थे तिमीलाई, अरूको सहरमा छिर्दा चर्को त्यो घामको पीडा, सर्किएको सिसा हो म छोए पनि टुक्राउँछु लुकाउँछु हाँसो, तर आँसु जित्न सक्दिनँ। Thank you so much, यति नै हो होइन।
लास्ट ट्यालेन्ट राजु यार, म केही पनि भन्दैन है, म त्यस्तो जजी पनि छैन, but I love this guy so much, respect, respect, respect.
हजुर, thank you so much. हजुर
Okay, राम्रोसँग बस, चाँडै नै फेरि अब हाम्रो त्यहाँ म तिमीहरूको त्यहाँ होस्टेलमा आएको बेलामा, दाईहरूसँग आएको बेलामा चाहिँ भेटघाट गर्छु।
हजुर
अनि त्यहाँ पनि दाईहरूसँग कसैसँग केही छ भने भन्ने कुराहरू केही छ भने भन है, केही उ भयो बुझेन भने भन, म भनिदिन्छु त्यहाँ यस्तो यस्तो छ केटाहरूलाई, यस्तो यस्तो भयो है। ओके, राम्रोसँग बस, गुड नाइट। अर्को खै एक खै बाबुलाई बोलाउ न, तर नदेखाऊ यार, लाइभ ब्यान हुन्छ, नदेखाऊ नदेखाऊ,
हस्, गुड नाइट हजुरलाई। मेरो बाबु यहाँ तल भेट्नु
Live band.
हो र।
बाई बाई, लाइभ ब्यान हुन्छ बच्चाहरू देखायो भने। ओके, राम्रोसँग बस, okay, take care, take care young wave.
Okay मेरो दाइ, हजुर पनि टेक केयर है, गुड नाइट। हजुरलाई पनि एकदम सपोर्ट गर्नु भएको छ है, यही साथ यही माया अब भनौँ न अब बाँचुन्जेल पाऊँ त्यही त हो नि होइन।
हुन्छ त, राम्रोसँग गर यार होइन, मलाई देख्छु यार तिमीमा लास्टै राम्रो कुरा देख्छु भने नि मैले डे वानदेखि नै भनिरहेको छु, राम्रो कुरा।
हजुर हजुर
ल यस्तै गरेर बस है, म जान्छु।
हस् हस्, Okay sir.
ओके।